सम आदरणीय दर्शकवृन्दहरू, हरिओम। यस ट्युटोरियल युट्युब च्यानलको यस एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूले यो लकडाउनको बेलामा घरमै बसेर आफ्नो हात आफैले हेरेर आफ्नो शत्रु रेखा हातमा प्रबल छन् कि मित्र रेखा प्रबल छन् भन्ने बारेमा जानकारी गराउनको लागि सरल तरिकाबारे बताउन गइरहेको छु। मलाई आशा छ सदाको दिनमा जस्तै यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर भिडियो मन पर्यो भने सेयर, लाइक र कमेन्ट गर्दै हामीलाई हौसला बढाउनु हुने काम गर्नुहुनेछ भन्दै लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्दहरू, यो हात यहाँ के भनिएको छ त भन्दा सर्वप्रथम चाहिँ रेखाहरू दुई किसिमका हुन्छन् दर्शकवृन्द। एउटा यस्तो ठाडो रेखाहरू जसलाई मित्र रेखा भनिन्छ भने यस्ता तेर्सा रेखाहरू जसलाई यो मित्र रेखा हो, यी चाहिँ शत्रु रेखा हुन्। यसरी यो तेस्रो रेखाहरूलाई आइडी रेखा पनि भनिएको छ। यिनीहरूले काट्ने गर्छन्। यहाँले देख्नुहुन्छ आफ्नो जन्मलग्न कुण्डलीमा भएका ग्रहको अवस्थिति अनुसार यहाँको हत्केलाको पनि निर्माण भएको हुन्छ। तसर्थ चाहिँ चिन्ह हेर्ने क्रममा पनि हामीले कुण्डलीलाई हस्तरेखासँग मिलाएर एक आपसमा मिलेको छ कि छैन कुण्डली भनेर हेर्ने गर्छौँ। यहाँको जन्मलग्न कुण्डलीको लग्न भाव र को प्रतिनिधित्व यहाँ बुढी औँलाले गरेको हुन्छ। त्यसै गरी द्वितीय भावको प्रतिनिधित्व चोर औँलाले गरेको हुन्छ। पञ्चम भावको प्रतिनिधित्व यो साइली औँलाले, अष्टम भावको प्रतिनिधित्व यो कान्छी औँलाले र एकादश भावको प्रतिनिधित्व यो माझी औँलाले गरेको हुन्छ भने आज मैले यहाँहरूलाई विषयवस्तुको प्रवेश गराउनको लागि यो लकडाउनको समयमा घरमै बसेर हेर्न सकिने सरल तरिकाले चाहिँ यहाँको चाहिँ जीवनमा मित्र रेखा बढी छन् कि शत्रु रेखा बढी छन्, यानि जीवनमा साथ सहयोग दिने पक्ष प्रबल छ कि यहाँको बाधा व्यवधान अवरोधहरू सृजित गर्ने पक्ष बढी छ भनेर देखाउनको लागि दर्शकवृन्द यसरी यहाँनिर आज मैले औँलाको पर्वहरूमा, यहाँ पर्व भनिन्छ, प्रथम, द्वितीय र तृतीय पर्व भनिएको हुन्छ यिनीहरूलाई। यहाँ चाहिँ यसरी ठाडा रेखाहरू दर्शकवृन्द यसरी देख्न सक्नुहुन्छ। यहाँ सबै पर्वमा सिरानकोमा भने यहाँको चक्र, शङ्ख वा सिपी हुन्छ। त्यो बारे मैले अर्को एपिसोडमा यहाँहरूलाई बताउने नै छु। आज मैले यहाँहरूलाई त्यसै गरी यस्तो किसिमका रेखाहरू, त्यस्तै गरी यस्ता यो मित्र रेखा अनि शत्रु रेखा हुन सक्छन्। यसरी दर्शकवृन्द यहाँको हातमा कुन जन्मलग्न कुण्डलीमा ग्रहको अवस्थिति जस्तो अवस्थिति छ त्यसैको आधारमा यहाँको चाहिँ हातमा शत्रु र मित्र रेखाहरू भएका हुन्छन्। यहाँको हातमा प्रष्ट हेर्न सक्नुहुन्छ। त्योभन्दा पहिले म यहाँलाई एउटा हात हेर्ने सरल तरिका पनि बताउँछु। देब्रे हात चाहिँ यहाँको प्रारब्ध कर्मको प्रतिनिधित्व गर्छ भने दाहिने हातले चाहिँ क्रियामाण कर्म, यानि देब्रे हात यहाँ जन्मदा लिएर आएको पक्षको बारेमा बताउँदछ भने दाहिने हातले फेरि यो जन्ममा यहाँले गरेको कर्मको आधारमा बताउने गरिन्छ। यहाँ भनिन्छ देब्रे हात श्रीमतीको र दाहिने हात श्रीमानको भनिन्छ, त्यो चाहिँ होइन है दर्शकवृन्द, तपाईँहरूलाई भ्रम नपरोस्।
के हो त भन्दा प्रारब्धमा कस्तो श्रीमती लिएर आएको छ त भनेर व्यक्तिको पुरुष मान्छेको चाहिँ देब्रे हातबाट उसको श्रीमतीको बारेमा हेरेको अर्थ प्रारब्ध कर्ममा यानि जन्मदाखेरि नै कस्तो किसिमको श्रीमतीको भोग लिएर आएको छ त भनेर यो हातलाई श्रीमतीको प्रतिनिधित्व यसरी भनिएको, न कि देब्रे हातबाट श्रीमतीको र दाहिने हातबाट श्रीमानको भनेर भनिन्छ, त्यो चाहिँ होइन। समग्र कर्महरू प्रारब्ध कर्म यानि जन्मदा लिएर आएको कर्म देब्रे हातबाट र यो जन्ममा गरिने कर्म चाहिँ दाहिने हातबाट हेरिन्छ। आज मैले यहाँलाई मित्र र शत्रु रेखाको बारेमा जानकारी, सामान्य जानकारी विषय प्रवेश गर्न गइरहेको छु। यहाँले सोध्ने कमेन्टको आधारमा फेरि आगामी एपिसोडहरूमा यसलाई अझै गहिराइमा गएर हामीले बताउनेछौँ। स्मरण रहोस्, यहाँको चाहिँ यो बुढी औँलो शुक्रको औँलो हो, शुक्र भन्ने ग्रहको, यो चाहिँ बृहस्पति ग्रहको, त्यसै गरी यो चाहिँ मध्यमा शनि ग्रहको, यो चाहिँ सूर्य ग्रहको र यो चाहिँ बुध ग्रहको, यसरी बताइएको छ। दर्शकवृन्दहरू, फेरि यो बुढी औँलाको हकमा हेर्दाखेरि यहाँको चाहिँ के हुन्छ त भन्दा यसरी यसरी तानिएका रेखाहरू मित्र रेखा हुन्छन् भने यसरी तानिएका रेखाहरू फेरि शत्रु रेखा हुन्छन्। यो अरू चार औँलाको र बुढी औँलाको चाहिँ हेर्ने तरिका फेरि थोरै फरक छ दर्शकवृन्द। शुक्र भनेको पारिवारिक रूपमा भौतिक सुख साधनमा चाहिँ यहाँलाई साथ दिने व्यक्ति छन् कि छैनन् भनेर यो क्षेत्रको शुक्र ग्रहले बताउने गर्छ भने पारिवारिक स्थिति, परिवारभित्रमा यहाँलाई सपोर्ट गर्ने, साथ सहयोग दिने व्यक्तिहरू छन् कि छैनन् भनेर यो औँलाले बताउने गर्छ। त्यसै गरी व्यवसायमा मित्र बढी छन् कि शत्रु बढी छन् भनेर शनिको औँलाले बताउने गर्छ भने मान, पद, प्रतिष्ठा, अधिकार क्षेत्रको विस्तार सम्बन्धी हेर्ने ग्रह सूर्य भएको कारणले गर्दा सूर्यको प्रभाव कति छ त भनेर यो औँलाले बताउने गर्छ भने बुधले दिने व्यापार क्षेत्र भएको कारणले गर्दाखेरि बौद्धिक ज्ञान, क्षमता, हैन, वैज्ञानिक पक्ष, वाकपटुता, बोल्ने शैली, कला कौशल कस्तो छ भनेर बुधले हेर्ने भएकोले यो क्षेत्रमा शत्रु बढी छन् कि मित्र बढी छन् भनेर यसरी हरेक औँलाहरूले मा अवस्थित मित्र रेखा र शत्रु रेखाको बारेमा यहाँले सजिलै आफ्नो हात आफैले हेरेर बुझ्न सक्नुहुनेछ। त्यसै गरी दर्शकवृन्दहरू बुझ्नुपर्ने कुरा, यी रेखाहरू जति धेरै प्रष्ट र गहिरा छन्, सिधा आकारका छन्, त्यति नै जीवनमा प्रभाव पनि त्यसरी नै पर्ने गर्छ। दर्शकवृन्दहरू, शत्रु रेखाहरू यसरी सिधा गहिरा छन् भने शत्रु रेखा बढी एक्टिभ छन् अनि रेखाहरू मधुरा छन्, ढुलुमुले छन्, बिचमा काटिएका छन्, खण्डित छन् भने यी रेखाहरूले खासै काम दिँदैनन्। मान्नुहोस् यहाँको बृहस्पति ग्रहको औँला यो यानि चोर औँलामा राम्रोसँग चाहिँ मित्र रेखाहरू देखिँदैनन्, अलिकति धुलुमुले छन् भने यहाँले के बुझ्नु भने यहाँको परिवारमा यहाँलाई साथ सपोर्ट गर्ने व्यक्तिहरू कमै छन्। त्यसै गरी शनिको औँलामा रेखाहरू त छन् तर प्रष्ट गहिरा छन् भने यहाँको व्यवसायमा जहाँ यहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ यहाँलाई साथ सपोर्ट गर्ने, साथ दिने मित्रहरू चाहिँ प्रबल छन्, सहयोगी छन्। त्यसरी नै यहाँको जीवन दिनचर्या यसरी बितेको हुन्छ दर्शकहरू। त्यसै गरी सूर्यको मान, पद, प्रतिष्ठा, यहाँको पैतृक सम्पत्ति, बुवासँगको सम्बन्ध पनि यसरी नै यो औँलाले बताएको हुन्छ भने बुध यानि व्यापार, स्वतन्त्र यहाँले व्यापार गर्न सक्नुहुन्छ, त्यसै गरी साझेदारी व्यापार गर्न सक्नुहुन्छ हैन, र वाकपटुता, बोल्ने कला कौशल, वैज्ञानिक सोचको लागि फेरि बुधको औँलामा अवस्थित रेखाहरू हेर्ने गरिन्छ। रेखाहरू जति बढी प्रष्ट, गहिरो र सन्तुलित अवस्थाका छन् त्यति नै यहाँको जीवनमा मित्रहरूको सङ्ख्या बढी छ। रेखाहरू जति नै एकदमै कमजोर अवस्थामा बाङ्गे टिङ्गे छन् भने त्यस्तो व्यक्तिहरू मुखले त ठिक्क पार्छन् तर व्यवहारमा गएर राम्रोसँग सपोर्ट साथ सहयोग गरेको पाइँदैन। यो यहाँले आफूले भोग्नु भएको छ र जन्मलग्न कुण्डली र यसरी चाहिँ हस्तरेखाको आधारमा हामीले हेर्न सक्छौँ दर्शकवृन्द। त्यसै गरी यहाँको अब यो बुधको यहाँ बन्ने बुध पर्वत, सूर्यको तल बन्ने सूर्य पर्वत, शनिको तल बन्ने शनि पर्वत, यहाँ बृहस्पति पर्वत र यहाँ शुक्र पर्वत। त्यस्तै गरी यहाँ उच्च मङ्गल, यहाँ निम्न मङ्गल, यो चन्द्रमाको क्षेत्र, यहाँ बिचमा राहुको क्षेत्र र यहाँ केतुको क्षेत्रको बारेमा हामीले फेरि क्रमशः र यहाँ बन्ने विभिन्न रेखाहरू हुन्छन्। दर्शकवृन्दहरू स्मरण रहोस्, यहाँको जीवन रेखा यहाँबाट यता आएको हुन्छ यसरी जीवन रेखा। त्यसै गरी मस्तिष्क रेखा यहाँबाट यता आएको हुन्छ, हृदय रेखा बुधको क्षेत्रबाट यता गएको हुन्छ, भाग्य रेखा तलबाट माथि शनि पर्वततिर गएको हुन्छ। त्यसै गरी यहाँको स्वास्थ्य रेखा चाहिँ यसरी यता केतु पर्वतदेखि बुध पर्वततिर गएको हुन्छ भने सूर्य रेखा फेरि यहाँबाट यसरी तल झरेको देखिन्छ। दर्शकवृन्दहरू यसरी अब यहाँको विवाह रेखाको बारेमा फेरि यहाँ हेर्न, सन्तान रेखाको बारेमा पनि हेर्न सक्नुहुन्छ। यसरी विभिन्न किसिमका रेखाहरू, मणिबन्धमा बन्ने विभिन्न रेखाहरूको बारेमा नि हामी क्रमशः छलफल गर्नेछौँ। त्यसै गरी औँलाहरूको टुप्पोमा प्रथम खण्डमा बन्ने चक्रहरू, चक्र अनि त्यसपछि शङ्ख र सिपी। चक्र छ भने कस्तो फल लाग्छ, सिपी छ भने कस्तो फल लाग्छ र यहाँको चाहिँ शङ्ख छ भने कस्तो फल लाग्छ भन्ने सन्दर्भमा नि हामी फेरि अर्को एपिसोडमा बताउनेछौँ। आज मैले समग्र यहाँको रेखाहरू, मित्र रेखा बढी छन् कि शत्रु रेखा बढी छन् हेर्नुहोस्। प्रारब्धमै यहाँले मित्र वा शत्रु लिएर आउनुभएको त्यो देब्रे हातबाट हेर्नुहोस् र यो कर्ममा, यो जीवनमा गरेको कर्मबाट यहाँले शत्रु वा मित्र त कमाउँदै हुनुहुन्छ भन्ने सन्दर्भमा दाहिने हात हेर्नुहुनेछ र यहाँले आफ्नो बारेमा राम्रोसँग बुझेर नबुझेको कुराहरू युट्युब च्यानलकै कमेन्ट बक्समा लेखेर यहाँहरूले पक्कै पनि हामीलाई हौसला बढाउने काम गर्नुहुन्छ भन्दै भिडियो कस्तो लाग्यो सुझावको अपेक्षा गर्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त हरि।